मित्रहरूलाई, त्यसै गरी आयोजकलाई म विशेष धन्यवाद दिन चाहन्छु मलाई यो समारोहमा आमन्त्रित गर्नुभएकोमा। हुन त हाम्रो देश नेपालमा अझै पनि धेरै मानिसहरू, धेरै मानिसका छोराछोरीहरू सडकमै छन्, त्यसै गरी कुलतमा फँसेका छन्। म आफ्नो कार्यभार मन्त्रालयमा सम्हालेदेखि मैले पनि यसको बारेमा धेरै कुराहरू लेखेको छु, सोचेको छु र यसलाई कार्यान्वयन गर्ने पक्षमा पनि म रहेको छु। भर्खर मात्र हामीले देख्यौँ कि कतिपय सडक बालबालिकाहरूको एउटा उद्देश्य, लक्ष्य, उनीहरू एउटा राम्रो पत्रकार बनेर देशको सेवा गर्ने जुन अठोट लिएका छन्, म विशेष उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी हाम्रो मन्त्रालयबाट हुनुपर्ने कुराहरू, बनाउनु पर्ने नियम कानुनहरूलाई पनि मैले चुस्त दुरुस्त रूपमा कार्यान्वयन गर्नेछु। भनिन्छ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य बिना हाम्रो शरीर, हामीले गर्ने कामकाजहरू सफल हुन सक्दैन। त्यसकारणले अहिले यो कुलतमा, दुर्व्यसनीमा, दलदलमा फँसेका युवाहरूलाई तपाईँहरूले यो प्रोग्राम राख्नुभयो, उनीहरूलाई सचेतना फैलाउनको निम्ति, उनीहरूलाई एउटा राम्रो बाटोमा हिँडाउनको निम्ति जुन एउटा प्लेटफर्म तपाईँहरूले दिनुभयो, म तपाईँहरूप्रति पनि धेरै आभारी छु। यसै गरी नेपाल सरकारले लिएका नियम कानुनहरू कुन ठाउँमा, कुन शब्दमा।